आकाश अँगाल्ने रहरहरू। ट्वाक्क टुक्कका केही भाग बनाउने काम सकिएपछि नेपाल टेलिभिजनका लागि मैले अचम्मको पोको भन्ने स्टुडियो बेस्ड गेम सो बनाउने प्रयास गरेँ। त्यस्तो कार्यक्रम नेपालमा नौलो थियो। बजेटका कारण 5 वा 6 भाग बनेर त्यो रोकियो। त्यसको लगत्तै विजय गिरीले नै नेपाल टेलिभिजनसँग निर्माताको रूपमा ठेक्का लिएर बाँकी जिम्मा मलाई लगाएर हामीले एउटा धारावाहिक सुरु गर्यौँ। त्यसको नाम थियो आकाश अँगाल्ने रहरहरू। हामी पुरै युनिट लिएर नारायणघाट गयौँ। नारायणी नदीको किनारमा अङ्कल्स लज होटलमा हामी बस्यौँ। त्यो होटल एक दम्पतिले चलाउँथे, नरेन्द्र रेग्मी र सुनिता रेग्मी। 2003 साल कार्तिक 15 गते बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भएको बेला नरेन्द्र रेग्मी त्यसका संस्थापक सदस्यमध्येका एक थिए। विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, ईश्वर बराल, सुब्बा देवी प्रसाद सापकोटा लगायत अरू थिए। बनारसमा उनको आफ्नै घरबार थियो। त्यति बेला पार्टी स्थापना गर्न उनले त्यो घर नै पार्टीको नाममा गरिदिएका थिए। उनी कोषाध्यक्ष थिए। तर राजनीतिबाट उनले कहिले पनि फाइदा उठाउन सकेनन् वा चाहेनन् भनौँ। कालान्तरमा काठमाडौँ आएर एउटा सानो प्रिन्टिङ प्रेस र कुनै एक साप्ताहिक पत्रिका निकालेर बसेका थिए। तत्कालीन पञ्चायती व्यवस्थाको वक्र दृष्टि लागेपछि त्यो सब बेचबिखन गरेर नारायणघाट पलायन भए। त्यहाँ गैँडा कटेज भन्ने साधारण होटल चलाएर बसेका थिए उनीहरू। एकपटक नारायणी नदीमा पौडी खेल्न जाँदा उनीहरूको एक छोरा बगेर बेपत्ता भए। अर्को छोरालाई चाहिँ अमेरिकाले लगेछ। ती पनि उतैका भए। गैँडा कटेज बेचेर उनीहरू केही समय चुपचाप बसे। पछि फेरि त्यत्तिकै बस्न नसकेर त्यसैको छेउमा अङ्कल्स लज चलाउन थाले। उनलाई चिन्नेहरू सबैले स्नेह र आदरले उनलाई अङ्कल भन्थे। 2046 सालपछि काङ्ग्रेसको तुती बोल्न थालेपछि त्यससँग गोरु मात्र बेचेका सम्बन्ध भएका चैते काङ्ग्रेसीहरूले कति फाइदा उठाए, को को कहाँ कहाँ पुगे, तर नरेन्द्र रेग्मी कसैलाई केही भन्न गएनन्। दोस्रो तेस्रो पुस्ताका काङ्ग्रेसीहरूलाई उनको खोजीनीति गर्ने चासो पनि भएन, फुर्सद पनि भएन। सम्भवतः चिन्दैन पनि थिए उनलाई कसैले। उनलाई अरू कुनै कुराको गुनासो थिएन, तर कहिलेकाहीँ भन्ने गर्थे, कृष्णप्रसाद भट्टराईलाई एक मात्र जीवित संस्थापक सदस्य भनेर भन्दा चाहिँ मलाई बिर्सेछन् भनेर नरमाइलो लाग्छ। मैले पार्टीसँग अरू केही मागेको छैन, कमसेकम मेरो इतिहासलाई मात्र नमेटिदिए हुन्थ्यो। तर पनि केही भन्नु छैन। मन मिल्ने मानिसलाई चाहिँ जतनका साथ फाइल गरेर राखिएका त्यति बेलाका प्रामाणिक कागजपत्र निकालेर देखाउँथे, सुमसुमाउँथे र फेरि जतन गरेर थन्क्याउँथे। सुनिता रेग्मी पनि आफ्नो समयकी कुशल गायिका थिइन्। उनका केही गीतहरू बचुकृष्ण ज्वालासँग युगल र केही एकल रूपमा एलपी रेकर्डमा सङ्ग्रहित छन्। ती पनि अङ्कलले बडो जतन गरेर राखेका थिए। देउता जस्ता थिए रेग्मी दम्पति। पहिले भीष्म प्रतिज्ञाको सुटिङको बेला त्यहाँ बस्दा मेरो उनीहरूसँग निकै स्नेहिल सम्बन्ध बनेको थियो। कुनै कुरामा पुरानो पारिवारिक सम्बन्ध पनि खोतलिएको थियो। मेरो हजुरआमा पनि पहिले निकै वर्ष बनारस बसेको बेला उहाँले चिन्नु हुँदो रहेछ लप्तन्नी साहेबको नाममा। उहाँहरू बनारसमा नौलो हुने बेला मेरी हजुरआमाले निकै माया गर्नुहुन्थ्यो रे। त्यो मायाको ब्याज उहाँले मलाई दिन थाल्नुभएको थियो। म युनिट लिएर त्यहीँ बस्न जानुको कारण पनि त्यही नै थियो। हामीले अङ्कल्स लज र वरिपरि नै सुटिङ गऱ्यौँ। तर पाँचौँ दिनदेखि हामीलाई केही प्राविधिक समस्याहरू आइपर्न सुरु भए। गैँडाकोटको भ्रिकुटी कागज कारखाना बिहानदेखि बेलुकासम्म चल्न थाल्यो। त्यसले निकाल्ने ठुलो आवाजले हामीलाई कामै गर्न दिएन, किनभने टेलिभिजनका फिल्महरू पछि डबिङ गरिँदैनथ्यो। झन् लामो धारावाहिकको हकमा त त्यो खर्च र समय गर्नै सकिन्नथ्यो। अब धेरै छायाङ्कन त्यही भइसकेकाले त्यो लोकेसन कन्टिन्युटीमा फसिसकेको थियो। त्यो सबै अन्त छायाङ्कन गर्न पनि व्यावहारिक रूपमा सम्भव थिएन। हामीले त्यहाँ गएर यसको कुनै समाधान निकाल्न सकिन्छ कि भनेर छलफल पनि गऱ्यौँ। तर दुई सिफ्टमा चल्ने कागज कारखाना नाथे एउटा टेलिभिजन सिरियलका लागि रोक्ने कुरा पनि भएन। सुरुमा लिएर आएको बजेट सकिने बेला हुन लागिसकेको थियो। काठमाडौँबाट नेपाल टेलिभिजनसँग लिएर विजय गिरीले दोस्रो लटमा पठाइदिनु पर्ने रकम पनि आएन। अङ्कल बेला बेला गुनासो गर्थे, कतिपय छायाङ्कन गर्न आएका सिनेमा टोलीले महिनौ त्यहाँ खाएको बसेको पैसा नै नतिरी पनि गएका छन् रे। काठमाडौँ गएर पठाइदिन्छु भनेको धेरै त्यस्ता पैसाहरू उठेका छैनन्। हामीले लिएर गएको बजेट सकियो र काठमाडौँबाट पैसा आएन भने म आफू पनि त्यही सूचीमा पर्ने डर लाग्यो मलाई। म त्यसो हुन दिन किमार्थ चाहन्नथेँ। त्यसैले पैसा सकिनु अघि नै त्यहाँको बास र खानाको रकम भुक्तान गरेर हामी काठमाडौँ फर्क्यौँ। गाडीको पैसा मैले काठमाडौँ आएर आफैले कतैबाट जो गरेर तिरेँ। हाम्रो सिरियल डुब्यो। पछि भ्रिकुटी कागज कारखाना पनि डुब्यो। आकाश अँगाल्ने रहरहरू रहरमै सीमित भए। त्यसको स्क्रिप्ट अझै मेरो कुनै फाइलमा धुलो खाएर बसिरहेको छ। कहिलेकाहीँ अरू नै केही कुरा खोज्दा त्यो भेटिन्छ। देखेको बेला खोलेर सफा गर्छु, अलिअलि पढ्छु अनि फेरि थन्क्याइदिन्छु। त्यसको नामै आकाश अँगाल्ने रहर थियो। आकाश त जति अँगाल्न खोजे पनि नसकिने कुरा हो। कहाँ अट्छ र मानिसको अँगालोमा आकाश। एफएम। त्यही बेला नेपालमा एफएम रेडियो आयो।
एफएमको नयाँ प्रविधि, स्पष्ट स्टेरियो आवाज नेपाली श्रोताहरूका लागि नौलो थियो। एफएम रेडियो निकै चर्चित भयो। केही दिन रेडियो नेपालले आफैले चलाएपछि एफएमको समय निजी क्षेत्रलाई पनि भाडामा उपलब्ध गरायो। म्युजिक नेपालले पनि दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय किन्यो। त्यति बेला रवि लामिछाने म्युजिक नेपालमा जागिर खान थालिसकेका थिए। एक दिन उनले मलाई भने, दाइ, रेडियोको अर्कै मजा छ, अहिले यो एफएम नयाँ कुरा छ, यसमा आफूले चाहेको जसरी नयाँ कामहरू गर्न सक्ने प्रशस्त सम्भावना छ। तपाईँ पनि आउनुहोस् दाइ, म कुरा गरौँ। मलाई पनि अलिकति स्थायित्व भएको, नियमित र निश्चित कमाइ हुने काम भए हुन्थ्यो भन्ने बेला बेला लागिरहन्थ्यो। मैले सोचेँ, हिरो त बन्नु छैन, अब लेख्ने काम त आएको बेला रात बिहान गरेर पनि गर्न सकिन्छ। मैले सहमति जनाएँ। रविले म्युजिक नेपालमा कुरा गरे। उनीहरूलाई पनि नयाँ कार्यक्रमहरू निर्माण गर्न सक्ने मान्छे चाहिएको थियो। म्युजिक नेपालका संस्थापक सन्तोष शर्मा नाताले मेरो काका हुन्। एक दिन उनले मलाई रविको मार्फत बोलाए। म उनको अनामनगर स्थित अफिसमा गएँ। उनले मलाई भने, यो नयाँ काम हो, तिमी पनि सृजनात्मक खुबी भएको मान्छे, यहाँ मसँग काम गर्न आऊ। उनी कालान्तरमा आफ्नै छुट्टै एफएम च्यानल सञ्चालन गर्ने दीर्घकालीन योजनामा थिए। खासमा रेडियो नेपालले एफएम चलाउनुभन्दा निकै अघि नै उनले अनुमतिका लागि निवेदन दिइसकेका रहेछन्, तर लामो समय सरकारी फाइलहरूमा त्यो निवेदन थन्किएको रहेछ। मैले उनको कुरालाई गम्भीर भएर मनन गरेँ। मैले खोजे जस्तै नियमित र निश्चित आय पनि हुने, एउटा नयाँ प्रविधिमा लोकप्रिय भइरहेको काम पनि गर्न पाइने। मैले उनको त्यो प्रस्तावलाई स्वीकार गरेँ। यसरी म्युजिक नेपाल एफएमको प्रमुखका रूपमा म रेडियोमा काम गर्न थालेँ। मीरा आचार्य, ममता दिव्यीम र अर्चना प्रधान म जानु अघि नै कार्यक्रम सञ्चालकका रूपमा त्यहाँ थिए। मदन दिव्यीम र ईश्वर अर्याल एफएमका सल्लाहकार थिए। रवि लामिछाने र सुमन ध्वज विश्व दुईजना प्राविधिक पक्षमा काम गर्थे। एउटा अमेरिकन थियो जसलाई सन्तोष शर्माले एफएमको इन्चार्ज भनेर जागिर दिएका थिए। अमेरिकामा थुप्रै रेडियोमा काम गरेको भनी त्यो अमेरिकनले काम चाहिँ खासै केही गर्दैनथ्यो। म गएको केही दिनमा नै उसको ससम्मान विदाई समारोह सुसम्पन्न भयो। भर्खरै प्रसारण सुरु गरेको म्युजिक नेपाल एफएमले हरेक दिन 1 घन्टा आफ्नै कम्पनीले निकालेका क्यासेटका गीतहरू बजाउने साधारण कार्यक्रमहरू मात्र प्रसारण गर्थ्यो। नयाँ हुन्जेल मान्छेको रुचि एफएममा भए पनि सधैँ गायक, सङ्गीतकार र रचनाकारको नाम मात्रै बताउँदै गीतहरू बजिरहने एकनासका कार्यक्रमहरूले धेरै लामो समय श्रोताहरूलाई समातेर राखिरहन सकिँदैन भन्ने मलाई लागेको थियो। फलत सबैभन्दा पहिले त मैले आधा आधा घन्टामा 14वटा नयाँ किसिमका कार्यक्रमहरूको खाका तयार पारेँ। रवि लामिछाने कार्यक्रम सञ्चालन गर्न इच्छुक थिए। उनी त्यसका लागि सक्षम पनि छन् भन्ने कुरा मलाई थाहा थियो। नयाँ कार्यक्रमहरू भाग लगाउने बेला मैले उनको भागमा पनि केही कार्यक्रम राखेको थिएँ। तर ईश्वर अर्याल र मदन दिव्यीमले पहिले पनि रविलाई रेडियोमा बोल्न दिएका थिएनन्। उनीहरू परम्परागत सोचका थिए। उनीहरूका अनुसार रविको स्वर नाके थियो र उनी कार्यक्रम सञ्चालनका लागि अयोग्य थिए। उनीहरूको यस कुरासँग म सहमत भइनँ। एफएम नयाँ कुरा थियो। यहाँ रेडियो नेपालको मिडियम वेभको जमानाको परम्परागत र औपचारिक शैलीले काम गर्दैन भनेर निकै कसरत गरेपछि अन्तत रविले पनि कार्यक्रम सञ्चालन गर्न थाले। त्यति बेलाको त्यो सानो सहयोग उनी अहिलेसम्म पनि सम्झन्छन्। गिनिज बुकको रेकर्ड राख्ने टिभी कार्यक्रममा समेत उनले मसँग त्यति बेला छोटो समय गरेको सहकार्यलाई जस दिए। यी भाइको डिएनए अलि अर्कै रहेछ, नत्र यो उद्योगमा त कति यस्ता मानिसहरू छन् जसका लागि गरिएको ठुला ठुला कुराहरू पनि सफलता पश्चात उनीहरू चटक्कै बिर्सन्छन्। रविसँगको त्यति बेलाको सम्बन्ध मैले अन्जानमा गरेको एउटा यस्तो लगानी रहेछ जसको ब्याज आजसम्म खाइरहेको छु।